यहाँहरू सम्पूर्णमा नमस्कार। संस्थाका सम्पूर्ण शेयर सदस्य, बाल बचतकर्ता, सहकारी कर्मी, शुभचिन्तक एवं सम्पूर्ण श्रोताहरूमा हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छौँ। संस्थाको 32औं वार्षिक साधारण सभाको लागि लेखा सुपरिवेक्षण समितिको तर्फबाट संयोजक श्री नारायण प्रसाद सापकोटाद्वारा प्रस्तुत प्रतिवेदन 2082। 32औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, संस्थामा आबद्ध भई एक आपसको हितमा लागि पर्नुभएका संस्थाका शेयर सदस्यज्यूहरू, युट्युब, फेसबुक, संस्थाको वेबसाइट मार्फत हाम्रो प्रतिवेदन सुन्नुहुने एवं अध्ययन गर्नुहुने सम्पूर्ण शेयर सदस्यज्यूहरू एवं श्रोताहरू लेखा सुपरिवेक्षण समितिको तर्फबाट हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। यहाँहरूले दिनुभएको गहन जिम्मेवारीलाई आत्मसात गर्दै हाम्रो समितिले राज्यको सहकारी ऐन, नियमावली, मापदण्ड, निर्देशन, परिपत्र, संस्थाको विनियम, विभिन्न नीतिहरू अनुसार हाम्रो जिम्मेवारी पूरा गर्दै आएका छौँ र हाम्रो कार्यकालमा यस कार्यलाई निरन्तरता दिनेछौँ। समाजमा छरिएर रहेको सानो सानो पुँजीलाई बचतको माध्यमबाट एकीकृत गरी त्यसैको परिचालनबाट संस्थामा संलग्न शेयर सदस्यहरूको आर्थिक तथा समाजीकरण स्तर माथि उकास्दै आत्मनिर्भर बनाउने उद्देश्यले 2050 साल भाद्र 7 गते संस्था स्थापना भएको र सोही वर्षको मङ्सिर 8 गते जिल्ला सहकारी कार्यालय धुलीखेल काभ्रे पलाञ्चोकमा दर्ता भएको थियो। हिमाली जिल्लामा सुरुवात गरिएको यो संस्था अहिले नेपालका सहकारी संस्थाहरूमाझ उत्कृष्ट संस्थाको रूपमा आफ्नो छवि कायम गर्नुका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान बनाउन सफल भएको छ। यस संस्थालाई वर्तमान अवस्थासम्म ल्याइ पुर्याउनमा संस्थामा आबद्ध शेयर सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। जिम्मेवारी तथा उत्तरदायित्व। गत आर्थिक वर्ष 2081-82 मा संस्थाले प्राप्त गरेका उपलब्धिहरूको समीक्षा गर्ने, परिवेश विश्लेषण गर्ने, आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि छलफल तथा राय सुझाव दिने र संस्था तथा सञ्चालकलाई आगामी कार्य सञ्चालनका लागि दिशानिर्देश गर्ने दिन आज हो। त्यसैले आजको दिनले संस्थागत विकासमा विशेष महत्त्व राख्दछ। आज प्रस्तुत गरिएको सचिवज्यूको प्रगति प्रतिवेदन र कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनमाथि छलफल तथा गहन विश्लेषण गरी सञ्चालक समितिलाई प्राप्त हुने सकारात्मक, रचनात्मक र अर्थपूर्ण सुझावले निकै नै महत्त्व राख्नेछ भन्ने हाम्रो विश्वास छ। यस समितिलाई प्राप्त जिम्मेवारी र क्षेत्राधिकारभित्र रहेर हामीले समय समयमा वित्तीय अभिलेख परीक्षण गर्ने, समितिले तयार गरी साधारण सभाबाट अनुमोदन भएका संस्था सञ्चालन सम्बन्धी नीति एवं कार्यविधि, नियमावली, सञ्चालक समितिले गरेका निर्णयहरू, नियमनकारी निकायबाट जारी परिपत्र, निर्देशिका तथा निर्देशनको कार्यान्वयन, संस्थाको पुँजी तथा दायित्व, सम्पत्ति तथा एवं जायजेथा, नाफा नोक्सान तथा नगद प्रवाह, संस्थाद्वारा विभिन्न क्षेत्रमा गरिएका ऋण लगानी र असुलीको व्यवस्था अवस्था, सेवा केन्द्रको स्थलगत अध्ययन अवलोकन, संस्थाको भित्री तथा बाहिरी प्रभावको विश्लेषण जस्ता सकारात्मक सरोकारका महत्त्वपूर्ण क्षेत्रको नियमित तथा आवधिक चरणमा अध्ययन गरी अध्ययन एवं सुपरिवेक्षण सम्पन्न गरेका छौँ। परिवेश तथा समय सन्दर्भ। आर्थिक वर्ष 2081-82 अर्थतन्त्र विकासको हिसाबले त्यति उत्साहजनक रहेन। राष्ट्रिय स्तरमा आयात निर्यातको असन्तुलन, ब्याजदरमा उतार चढाव, उत्पादन तथा व्यापार व्यवसायमा शिथिलता, राजस्व सङ्कलनमा कमी, सहकारी पुँजीगत खर्च न्यून, वैदेशिक रोजगार तथा अध्ययनका लागि मानवीय तथा वित्तीय पुँजी पलायन, नयाँ व्यवसाय सञ्चालन तथा मौजुदा व्यवसायको विस्तारमा कमी जस्ता कारणले गर्दा अर्थतन्त्रमा ठूलो चाप पर्न गयो। बैंक तथा वित्तीय संस्थाहरूमा निक्षेप बढ्दै जाँदा स्वाभाविक रूपमा लगानी योग्य रकमको सञ्चित पनि बढ्दै गयो। फलस्वरूप संस्थागत वित्तीय निरन्तरताका लागि ब्याजदरमा असर सिर्जना हुन पुग्यो। वर्षभरि नै उच्च तरलता हाम्रो लागि पनि चुनौतीका रूपमा रह्यो। यस अवस्थामा समेत संस्थाले गरेका वित्तीय कारोबारको अवस्था आर्थिक वर्ष 2081-82 मा सन्तोषजनकै रह्यो। सहकारी ऐन 2074 को परिच्छेद 6 को दफा 49 र संस्थाको विनियम 2050 पुनर्लेखन 2079 को परिच्छेद 5 दफा 36सँग सम्बन्धित रहेर यस गरिमामय साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गरेका छौँ। संस्थाका सबल पक्षहरू। शेयर सदस्यहरूको अभिलेख पूर्ण रूपमा अद्यावधिक हुँदै जानु, आर्थिक मन्दीको असहज परिस्थितिमा पनि संस्थाको कुल पुँजी वृद्धि हुनु, सदस्य सेवाको लागि विभिन्न ठाउँमा सेवा केन्द्रबाट नियमित सेवा प्रवाह गर्नु, सदस्यको माग बमोजिम ऋण प्रवाह गर्नु, विस्तारित कार्यक्षेत्रमा नियमित रूपमा बचत सङ्कलन गर्नु, स्थापना दिवसको अवसरमा सामाजिक कार्यक्रमहरू गर्न सफल हुनु, डिजिटल सेवा प्रवाह गर्नु र सेयर सदस्यले यसको प्रयोगमा वृद्धि गर्दै लैजानु, भाका नागेको ऋण सुरक्षणलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने सबैको ध्यान जानु, सदस्यहरूलाई बचत तथा ऋण लैजाँदा सबै काम कार्यालयबाटै सकिने व्यवस्था मिलाउनु, त्रैमासिक बजार विश्लेषण गर्नु, संस्था सञ्चालनका लागि आवश्यक पर्ने नीति तथा कार्यविधिहरू निर्माण गर्नु र समय सापेक्ष परिमार्जन गर्नु, संस्थाले वेबसाइट मार्फत संस्थाका कार्यक्रम सूचनाहरू र प्रतिवेदनहरू अपडेट गर्नु, साधारण सभाले दिएको म्यान्डेट अनुसार कार्य सम्पादन गर्न सक्नु, सुरक्षाका लागि भल्ट काउन्टरको बिमा गर्नु, सहकारी विभागले जारी गरेको सदस्य केन्द्रीयता सूचकाङ्कहरू पुरा गर्दै जानु, समग्र सदस्य सेवा र हितका लागि मनी ट्रान्सफर सेवा सञ्चालन गर्नु, कारोबारलाई डिजिटलाइजेसन गर्न समय सापेक्ष प्रविधिको रूपमा मोबाइल ब्याङ्किङ सेवा प्रवाह गर्नु, संस्थामा रहेको खातामा भएको रकम बैङ्कमा र बैङ्कको खातामा भएको रकम हाम्रो सहकारी संस्थाको खातामा सजिलै ट्रान्सफर गर्न सकिने व्यवस्था मिलाउनु, भावी सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिलाई पूर्व नेतृत्व विकास तालिम दिने कार्य सुरुवात गर्न सफल हुनु र उक्त कार्य नेपालभरिका सहकारी संस्थाहरूले अनुसरण गर्दै जानु। साधारण संस्थामा सुशासनको अवस्था। राज्यले जारी गरेको सहकारीसँग सम्बन्धित कानुन, संस्थाको आन्तरिक कानुन, सहकारीको सिद्धान्त, मूल्य र मान्यता तथा सेयर सदस्य, सञ्चालक समिति र कर्मचारीहरूको आचार संहिता निर्माण गरी सोही बमोजिम संस्था सञ्चालन हुनु नै सुशासन हो। संस्थाले राज्यद्वारा जारी गरिएको विभिन्न कानुनहरूको साथै संस्थाको आन्तरिक कानुनहरूलाई परिपालना गर्दै अगाडि बढिरहेको छ। संस्थाको सञ्चालक समितिले संस्थालाई सहकारीको सिद्धान्त, मूल्य र मान्यताको परिधिभित्र सञ्चालन गर्नको लागि सञ्चालक समितिको नियमित बैठकमा सिद्धान्तहरूको परिपालनाको अवस्था र सुधार गर्नुपर्ने विषय सम्बन्धी व्यवस्थापन प्रमुखबाट स्लाइड मार्फत प्रस्तुत गर्ने गरिएको छ र सिद्धान्त बमोजिम केही काम गर्न बाँकी देखिएमा सुधारात्मक कदमको लागि निर्णय गरी अगाडि बढ्ने गरिएको छ। संस्थामा प्रभावकारी सुशासन कायम गर्ने गराउने हेतुले अकुले प्रतिपादन गरेको सिउलेखका 120 वटा सूचकाङ्कहरूको परिधिभित्र रही संस्था सञ्चालन गर्ने गरिएको छ। अघिल्लो साधारण सभाको निर्णय कार्यान्वयनको अवस्था। संस्थाको सञ्चालक समितिले गत साधारण सभाबाट पारित निर्णयहरूको परिधिभित्र रही कार्य गरेको छ। भएका विभिन्न निर्णयहरूमध्ये केही निर्णय कार्यान्वयन गर्न बाँकी देखिन्छ। साधारण सभाका निर्णयहरू सम्बन्धित नियमनकारी निकायबाट समयमा नै पेश गरेको छ। साधारण सभाबाट पारित नीति तथा कार्यक्रमको आवधिक समीक्षा गरेको देखिन्छ। संस्थाले गरेको खर्चको गत साधारण सभाबाट पारित बजेटको सीमाभित्र रही खर्च गरेको देखिन्छ र केही शीर्षकमा नपुग बजेट गत साधारण सभाको अख्तियारी बमोजिम नै रकमान्तर गरेको देखिन्छ। गत साधारण सभाको सदस्य उपस्थिति निर्णय एवं अन्य लिखित दस्तावेजलाई विद्युतीय प्रविधि मार्फत सुरक्षित गरेको देखिन्छ। बैठक सङ्ख्या र निर्णय कार्यान्वयन। आर्थिक वर्ष 2081/82 मा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र विभिन्न उपसमितिहरूको बैठक सङ्ख्या तपसिलमा उल्लेखित छ। समिति उपसमिति बैठक पटक: सञ्चालक समिति 12 पटक, पदाधिकारी भत्ता रहित 18 समेत 24 पटक, लेखा सुपरिवेक्षण समिति 3 पटक, संयुक्त बैठक 4 पटक, ऋण उपसमिति बैठक 36 पटक, स्तरीकरण एक्सेस कार्यदल 1 पटक, शिक्षा उपसमिति 1 पटक, संरक्षक 1 पटक, सल्लाहकार समिति 3 पटक, महिला तथा लघुवित्त उपसमिति 2 पटक। सञ्चालक समितिको बैठक विनियम अनुसार बसेको र दुई बैठक बीचको अन्तर 45 दिनभन्दा बढी रहेको छैन। सञ्चालक समितिको बैठकमा भएको निर्णयहरू क्रमशः कार्यान्वयन भएको देखिन्छ। भएका निर्णयहरूमध्ये केही कार्यान्वयनको चरणमा देखिन्छ। सबै उपसमितिहरूको बैठक कार्यविधि बमोजिम बस्नुपर्ने देखिन्छ। उपसमितिको बैठकमा प्रस्तावहरू पूर्व निर्धारण गरी सोही विषयमा छलफल गर्ने गरी बस्ने गरिएको निर्णयहरू कार्यविधि बमोजिम परिणाममुखी कार्यान्वयन गर्नुपर्ने देखिन्छ।
सञ्चालक समितिको कार्यप्रणाली र सुधार गर्नुपर्ने पक्ष। सञ्चालक समितिले राज्यको सहकारीसँग सम्बन्धित ऐन कानुन, संस्थाको आन्तरिक कानुन बमोजिम सोही कानुनको दफा वा नियम अनुसार निर्णयहरू गर्ने गरेको र सोही बमोजिम कार्यान्वयन गरेको देखिन्छ। सबै सञ्चालक समिति सदस्यहरूको बैठकमा उपस्थिति नियमित देखिँदैन। सञ्चालक समितिको उपस्थितिलाई संस्थाको डिजिटल सूचना पाटीमा समेत हेर्न मिल्ने व्यवस्था गरिएको छ। चालु आर्थिक वर्ष 2082-83 मा सञ्चालक समितिको बैठक तथा कार्यक्रमहरूमा उपस्थितिलाई वृद्धि गरी उपस्थिति प्रतिशत सुधार गर्नुपर्ने देखिन्छ। बचत तथा ऋण परिचालन, ऋण सुरक्षण, बचत व्यवस्थापन। संस्थाले नेपाल सरकारको नियमानुसार बचत सङ्कलन गरे तथा फिर्ता गर्ने गरेको छ। पुँजी कोषको 10% भन्दा बढी एक सेयर सदस्यसँग सम्बन्ध बचत सङ्कलन नगर्ने नीति लिएको छ। सेयर सदस्यलाई मासिक बचत नियमित गर्नको लागि सूचना जारी गरी नियमित गर्ने प्रक्रियालाई प्रभावकारी बनाउँदै लगेको पाइयो। बचतको प्रकृति र साधारण सभाले स्वीकृत गरेको बचत कार्यविधि बमोजिम सेयर सदस्यहरूले चाहेको बेलामा बचत फिर्ता गर्ने गरिएको छ। ऋण लगानी प्रक्रिया। संस्थामा सेयर सदस्य भएको 3 महिना पुरा भएपछि ऋण कारोबार गर्न पाउने विनियममा भएको व्यवस्थालाई पूर्ण रूपमा अनुसरण गरिएको छ। ऋण लगानी गर्दा सेयर सदस्यको बचत रकमको 5 गुणासम्म लगानी गरेको पाइयो। 5 लाखभन्दा कम ऋणको लागि संस्थाभित्रबाटै तहगत जिम्मेवारी दिई धितो मूल्याङ्कन गरेको पाइयो भने 5 लाखभन्दा माथिको ऋणको लागि धितो सुरक्षण राख्दा इन्जिनियरबाट मूल्याङ्कन गरिएको पाइयो। 5 लाख रुपियाँभन्दा बढी ऋण कारोबार गर्ने सेयर सदस्यको धितो सुरक्षण मालपोत कार्यालय दोलखामा दृष्टिबन्धक सहित रोक्का गर्ने गरेको पाइयो भने सो रकमभन्दा कम ऋण कारोबार गर्दा ठाडो रोक्का गरेको पाइयो। सेयर सदस्यलाई ऋण प्रवाह गर्नुभन्दा अगाडि वित्तीय साक्षरता तथा ऋण व्यवस्थापन तालिम दिने नीतिगत व्यवस्था गरेको पाइयो। यसबाट सेयर सदस्यहरूले केही आफ्नो जीवनमा उपयोगी शिक्षा प्राप्त भएको महसुस गर्नुभएको छ। माग गर्ने बित्तिकै ऋण दिनु सहकारी संस्थाको ठूलो कार्य होइन। सेयर सदस्यले ऋण लगेर मात्र हुँदैन, उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्दछ भन्ने आशय प्रष्ट पार्नको लागि ऋण परामर्श व्यवस्था गरिएको पाइयो। यसले संस्थामा सेयर सदस्यहरूलाई पक्कै पनि सकारात्मक फाइदा पुगेको छ। ऋण बापतको सुरक्षण। ऋण प्रवाह गर्दा बचत जमानी भएमा सदस्यको बचतको 90% ऋण प्रवाह गरेको पाइयो। धितो जमानीमा ऋण प्रवाह गर्दा साधारण सभाले दिएका अधिकार क्षेत्रभित्रको धितो राखेको पाइयो। धितो मूल्याङ्कन प्रक्रिया प्रभावकारी बन्दै गएको पाइयो। यस प्रक्रियालाई अझ बढी प्रभावकारी पार्नु पर्ने देखिन्छ। सदस्यलाई ऋण प्रवाह गर्दा धितो दृष्टिबन्धक पारित सहित रोक्का र ठाडो रोक्का राखेर ऋण प्रवाह गरेको पाइयो। ठाडो रोक्का राख्ने कार्यलाई नेपाल सरकारको नियमानुसार दृष्टिबन्धक पारित सहित रोक्का गर्नुपर्ने देखिन्छ। ऋण प्रवाहमा राखिने धितो बजार मूल्यको 60% र मालपोत कार्यालयले तोकेको मूल्यको 40% मूल्याङ्कन गरी 10% डिस्ट्रेस कट्टा गरी गर्ने गरेको पाइयो। डिस्ट्रेस कटाएर बाँकी मूल्यमा समेत ऋण मागकर्ता सेयर सदस्यको 7C मूल्याङ्कनको आधारमा मार्जिन कट्टा गर्ने गरेको पाइयो। यस कार्यले संस्थाको ऋण लगानी सुरक्षित हुने कुरा देखिन्छ, तर थप सुरक्षित बनाउनको लागि सञ्चालक समितिले सोच्नुपर्ने देखिन्छ। सञ्चालक समितिले विगतमा ऋण असुली र सुरक्षणलाई ध्यान दिएको देखिए तापनि आर्थिक वर्ष 2082-83 बाट भाका नागेको ऋण असुलीलाई प्रमुख कार्य बनाई अगाडि बढ्दै भाका नागेको ऋणको पूर्ण सुरक्षणलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ। सामाजिक कार्यक्रम। संस्थाले विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आएको छ। संस्था स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम सञ्चालन गरेको छ। स्थापना दिवसको अवसरमा संस्थामा आबद्ध सेयर सदस्यहरूलाई विभिन्न विधामा सम्मान गरेको छ। संस्थामा आबद्ध महिला सेयर सदस्यहरू सुत्केरी हुँदा सम्झना स्वरूप भत्ता दिँदै आएको छ। सेयर सदस्यको परिवारमा मृत्यु हुँदा राहत वितरणको लागि सदस्यको केही योगदान सहितको कोष खडा गरी राहत वितरण गर्दै आएको छ। सेयर सदस्यहरू आकस्मिक रूपमा बिरामी परेमा अस्पताल भर्ना हुनुपर्ने अवस्था आयो भने 20,000 रुपियाँसम्म 3 महिनाको लागि निर्ब्याजी सापटी दिने गरेको छ।
संस्थामा सेयर सदस्य भई नियमित बचत गरेको तथा उमेर 70 वर्ष कटेका सेयर सदस्यलाई ज्येष्ठ सेयर सदस्य भत्ता उपलब्ध गराउँदै आएको छ। यस्ता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनले गर्दा संस्थाको सामाजिक उत्तरदायित्व वहन भएको र सदस्य तथा समुदायसँग भावनात्मक सम्बन्ध विकास भई संस्थागत छवि एवं साखमा वृद्धि भएको देखिन्छ। सूचना तथा प्रविधि सुरक्षा। संस्थाको महत्त्वपूर्ण कागजातहरू, निर्णय पुस्तिका, ऋण तमसुक लगायत वित्तीय विवरणहरूको इलेक्ट्रोनिक कपी सुरक्षित राखिएको छ। साथै सदस्य तथा संस्थाका अभिलेखहरूलाई विद्युतीय प्रविधि मार्फत व्यवस्थापन गरिएको छ। संस्थाले सञ्चालन गरेको मोबाइल ब्याङ्किङ एप्सलाई समय सापेक्ष स्तरोन्नति गर्दै आएको छ। फलस्वरूप सेवा थप सरल, सहज तथा सुरक्षित रहेको देखिन्छ। संस्थाको जानकारी तथा कार्यक्रमलाई सामाजिक सञ्जाल, वेबसाइट, फेसबुक, युट्युब तथा मोबाइल एप्स मार्फत जानकारी गराइने गरेको छ। संस्थाले इन्फो डेभलपर्सको इन्फिनिटी सफ्टवेयर प्रयोग गरिरहेको छ र हरेक वर्ष यसलाई अद्यावधिक गरिँदै आएको छ। एबिएस भरपर्दो र आवश्यकता अनुसार वित्तीय विवरणहरू प्रदान गर्ने खालको रहेको छ। स्वचालित रूपमा क्लाउड सर्भरमा डाटा ब्याकअप हुने गरेको छ। नेटवर्क सुरक्षाका लागि फायरवाल प्रणाली जडान गरिएको छ। नियमित रूपमा कर्मचारीहरूलाई सञ्चालन IT प्रदान गरिएको छ। साथै थप सुरक्षाको लागि सफ्टवेयर सञ्चालन गर्दा डबल पासवर्डको व्यवस्था गरिएको छ। यसको लागि सम्बन्धित कर्मचारीको मोबाइलमा म्यासेज आउने व्यवस्था गरिएको छ। पावर ब्याकअपको लागि इन्भर्टर र जेनेरेटरको व्यवस्था गरिएको छ। संस्थामा मौजुदा रहेको सूचना प्रविधि विभाग मार्फत वित्तीय कारोबार, सूचना प्रविधि र प्रविधिको उच्च सुरक्षासँग सम्बन्धित सबै कार्यहरूलाई एकीकृत रूपमा व्यवस्थित गरिएको छ। प्रविधिको प्रयोग गरी वित्तीय कारोबार गर्ने सदस्यज्यूहरूको सङ्ख्या वृद्धि हुँदै गएको छ, जसका कारण व्यवस्थापनदेखि लिएर सेवामा सदस्यको पहुँच पुगेको देखिन्छ। व्यवस्थापन र प्रशासन। साधारण सभाबाट स्वीकृत कर्मचारी प्रशासन नियमावली रहेको र सोही बमोजिम कर्मचारी सम्बन्धी कार्यहरू अगाडि बढाइएको देखिन्छ। कर्मचारीहरूको वार्षिक रूपमा गुगल सिटको व्यवस्थाबाट माध्यमबाट कार्य सम्पादनको मूल्याङ्कन, पियर मूल्याङ्कन र सन्तुष्टि मूल्याङ्कन गर्ने गरेको देखिन्छ। संस्थाको मौजुदा कर्मचारी प्रशासन नियमावलीमा परिवर्तित कानुन अनुकूल हुने गरी संशोधन गरिएको देखिन्छ। संस्थाको कर्मचारी प्रशासन नियमावली बमोजिम कर्मचारी छनौट प्रक्रिया अगाडि बढाइएको देखिन्छ। सदस्यलाई मुस्कान र प्रविधिसहितको सेवा प्रवाहमा प्राथमिकता दिने नीति लिएको देखिन्छ। व्यवस्थापनलाई स्वस्फूर्त रूपले उत्प्रेरित गर्नको र थप सुरक्षित एवं सुनिश्चित भविष्यका लागि नेपाल सरकारले सञ्चालनमा ल्याएको सामाजिक सुरक्षा कोषमा सहभागी भई पूर्ण योगदान गरेको देखिन्छ। वित्तीय उपलब्धि। संस्थाको वित्तीय उपलब्धि सन्तोषजनक रहेको छ। संस्थामा कुल सदस्य सङ्ख्या 24,358 जना, कुल ऋण लिने सदस्य सङ्ख्या 2044 जना, कुल सेयर पुँजी 6,87,46,800, कुल बचत रकम 1,11,53,06,240, कुल ऋण लगानी रकम 96 करोड 6,091 96 लाख 96 लाख 96 करोड 6,91,989, कुल वासलात 1,34,41,11,757। सेयर सदस्यको वृद्धि लक्ष्यलाई आधार मान्दा 93.60% सफलता देखिन्छ। सेयर रकमको वृद्धि लक्ष्यलाई आधार मान्दा 85.64% सफलता देखिन्छ। बचत रकमको लक्ष्य अनुसार 103.55% सफलता देखिन्छ। ऋण लगानीमा लक्ष्य अनुसार 91.42% सफलता देखिन्छ। कुल वासलातमा लक्ष्य अनुसार 105.78% सफलता देखिन्छ।
संस्थाको बलियो पक्ष भनेको कुल बचतमा नियमित बचतको प्रतिशत हो, जुन 58.38% देखिन्छ। त्यसैगरी ऐच्छिक बचत 9.65% छ भने आवधिक बचत 31.96% रहेको छ। निरीक्षण र सुझाव। आर्थिक वर्ष 2081/82 मा बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घले बागमती प्रोस्कुनले निरीक्षण गरेको पाइयो। निरीक्षण पश्चात दिएको सुझावहरूलाई कार्यान्वयनमा लगिएको जानकारी सञ्चालक समितिबाट प्राप्त भएको छ। विविध आर्थिक वर्षको सुरुको दिनमा नै चालु आर्थिक वर्षको लागि व्यवस्थापनलाई वार्षिक लक्ष्य तथा कार्य विवरण प्रदान गर्ने कार्यलाई नियमित गरेको देखिन्छ। पेपरलेस कार्यको अवधारणा बमोजिम डिजिटल रूपमा केपिआई र कार्य विवरण वितरण गरेको पाइयो। सूचनाको हक र कानुनको अनुपालन सुनिश्चित र व्यवस्थित गर्न संस्थामा सूचना अधिकारी, सम्पत्ति शुद्धिकरण निवारण कार्य प्रभावकारी बनाउनको लागि कार्यान्वयन अधिकारी र शेयर सदस्यको गुनासो सुन्नको लागि गुनासो सुनवाई गर्ने अधिकारीको व्यवस्था गरिएको देखिन्छ। कोपमिक्समा 90% भन्दा बढी शेयर सदस्यको अभिलेख गरेको देखिन्छ। जोखिमको आधारमा सम्पत्ति सामानहरूको बिमा गरी सुरक्षित गरेको पाइन्छ। संस्थालाई विभिन्न तहमा नियामक निकायहरूबाट समय समयमा भए गरेका अनुगमन तथा सुपरिवेक्षणका क्रममा दिएका सुझाव, सल्लाह एवं निर्देशनहरूलाई पालना र कार्यान्वयन गर्दै गएको देखिन्छ। आर्थिक वर्ष 2081/82 मा दिएको सुझावहरू कार्यान्वयनको अवस्था। सुझाव नम्बर 1, कर्मचारीलाई दिएको केपिआईलाई मासिक विश्लेषण गर्नुपर्ने। प्रगतिको अवस्था कर्मचारी बैठकमा छलफल गर्ने गरिएको पाइयो। सुझाव नम्बर 2, विभिन्न बचतका प्रोडक्टहरू निर्माण गरी बचत वृद्धि गर्नुपर्ने। प्रगतिको अवस्था बचतको वृद्धि भएको पाइयो। सुझाव नम्बर 3, भाका नागेको ऋण असुली प्रभावकारी बनाउनु पर्ने। प्रगतिको अवस्था योजना बनाई प्रयास गरेको देखिन्छ। प्रभावकारी असुलीका लागि ऋण असुली कार्यदल गठनको लागि निर्णय गरेको पाइयो। सुझाव नम्बर 4, कर्मचारीहरूलाई आवश्यकता अनुसार पूर्ण तालिम दिनुपर्ने र पूर्ण क्षमता प्रयोग गराई कार्य गर्नुपर्ने। प्रगतिको अवस्था आयोजना भएको तालिमहरूमा पठाइएको देखिन्छ। सुझाव नम्बर 5, शेयर सदस्यहरूबाट आएको गुनासोलाई सञ्चालक समितिको बैठकमा राखी छलफल गरेर निराकरण गर्ने कार्यलाई निरन्तरता दिनुपर्ने। प्रगतिको अवस्था छलफल गर्ने गरेको देखिन्छ। साथै गुनासो सुनवाई अधिकारीको जिम्मेवारी समेत दिन प्रक्रिया अगाडि बढेको देखियो। सुझाव नम्बर 6, उपसमितिको जिम्मेवारीलाई पूर्ण गर्न लगाउनु पर्ने। प्रगतिको अवस्था केही उपसमितिले जिम्मेवारी पूरा गरेको र केही उपसमिति तथा कार्यदलले पूरा गर्न बाँकी देखियो। सुझाव नम्बर 7, सदस्य सेवाको लागि विप्रेषण सेवा विस्तार गरी विप्रेषण बचत सञ्चालन गर्ने। प्रगतिको अवस्था विप्रेषण कार्य मोबाइल ब्याङ्किङबाटै हुने हुनाले मोबाइल ब्याङ्किङलाई प्राथमिकतामा राखेको पाइयो। सुझाव नम्बर 8, सुझावका लागि आवश्यकता अनुसार भल्ट, काउन्टर र ट्रान्जिटको बिमाको सीमा वृद्धि गर्नुपर्ने। प्रगतिको अवस्था बिमाको सीमा वृद्धि गरिएको पाइयो। सुझाव नम्बर 9, सिउलेखको अध्ययन गरी सोही बमोजिम कार्य गरी परीक्षण गराउनु पर्ने। प्रगतिको अवस्था थप प्रभावकारी तरिकाबाट अगाडि बढ्नुपर्ने। सुझाव नम्बर 10, निर्देशनलाई गौण मानी नीतिहरूलाई प्राथमिकता दिने कार्यलाई निरन्तरता दिनुपर्ने। प्रगतिको अवस्था क्रमशः नीतिहरूलाई प्राथमिकता दिन लागि पाइयो। सुझाव नम्बर 11, वर्तमान वित्तीय बजारको माग, वित्तीय बजारमा प्रयोग भएको असल अभ्यास, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय बजारमा विकास भएका प्रवृत्ति मार्फत सदस्य सेवाका कुराहरू, आगामी दिनमा वित्तीय बजार कता जाँदैछ भनेर सोको लागि अनुसन्धानात्मक विषयहरू, वास्तविक सदस्यले चाहेको सेवाको आवश्यकता तथा वर्तमान वित्तीय बजारको माग बमोजिम आफ्नो क्षमता थाहा पाउनको लागि संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरू, कर्मचारीहरू अध्ययनमा क्रियाशील हुनुपर्ने। प्रगतिको अवस्था केही मात्र सुधार भएको पाइयो। आर्थिक वर्ष 2082-83 को लागि लेखा सुपरिवेक्षण समितिको तर्फबाट सञ्चालक समितिलाई सुझावहरू। 1, भाका नागेको ऋण प्रभावकारी असुलीको लागि विशेष रणनीति योजना बनाई छिटो छरितो रूपमा असन्तुलन छिटो छरितो रूपमा असुल्न विशेष जिम्मेवारी दिई असुली गर्ने वा सहज असुली नहुने भएमा शीघ्र तथा तीव्र कानुनी प्रक्रिया अगाडि बढाउन सुझाव दिइन्छ। 2. परिवर्तित नियामकीय प्रावधान कार्यान्वयन गर्नको लागि विशेष जिम्मेवारी दिई प्रभावकारी कार्यान्वयन गर्न सुझाव दिइन्छ। 3. कर्मचारीहरूलाई दिएको कार्यविवरण र केपीआईलाई कर्मचारीको मासिक बैठकमा राखी विश्लेषण गर्न सुझाव दिइन्छ। 4. कर्मचारीलाई आवश्यकता अनुसार तालिम दिन र पूर्ण क्षमता प्रयोग गराई कार्य लगाउन सुझाव दिइन्छ। 5. उपसमितिहरूलाई कार्यविवरण अनुसार काम गराउन सुझाव दिइन्छ। 6. सुरक्षाका लागि आवश्यकता अनुसार भल्ट काउन्टरको बिमाको सीमा वृद्धि गर्न र ट्रान्जिट बिमा गर्न सुझाव दिइन्छ। 7. स्तरीकरण कार्यदललाई सक्रिय बनाई एक्सेस र सियुलेख कार्यक्रमका सूचकाङ्कहरू बढीमा त्रैमासिक रूपमा छलफल गरी सुधार गर्नु पर्ने सूचकहरूलाई कार्ययोजना निर्माणसहित कार्यान्वयनमा लैजान सुझाव दिइन्छ। 8. निर्देशनलाई गौण मानी नीतिहरूलाई प्राथमिकता दिने कार्यलाई निरन्तरता दिन सुझाव दिइन्छ। 9. संस्थाको सञ्चालक समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरू र कर्मचारीहरू समय सापेक्ष अध्ययनशील हुन र सोही बमोजिम कार्य गर्न सुझाव दिइन्छ। 10. वर्तमान परिप्रेक्ष्यमा संस्थाका सदस्यज्यूहरूलाई वित्तीय साक्षरता र सहकारी शिक्षाको माध्यमबाट सूचनाको हकको व्यवस्थालाई नियमित रूपमा सञ्चालन गर्न सुझाव दिइन्छ। 11. संस्थाको स्वोट विश्लेषण त्रैमासिक समीक्षा गर्न सुझाव दिइन्छ। 12. संस्थाको कर्मचारी भनेको संस्थाको सम्पत्ति हो, किनभने कर्मचारीमा संस्थाले लगानी गरेको हुन्छ। सञ्चालक समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरूबाट कर्मचारीहरूलाई हतोत्साहित हुने खालको बोली, प्रस्तुति र व्यवहारबाट सचेत रहन सुझाव दिइन्छ। हतोत्साहित भएकै कारण सहकारी क्षेत्रमा कर्मचारीहरू जागिर छोडी विदेश जाने वा अन्य सङ्घ संस्थामा जाने प्रचलन बढेको देखिन्छ। यसलाई न्यूनीकरण गर्न सञ्चालक समितिलाई विशेष योजना बनाई निर्माण गरी कार्यान्वयनमा लैजानेका लागि सुझाव दिइन्छ। 13. संस्थाले ऋण प्रवाह गर्दा राखेको धितो सुरक्षणलाई वार्षिक रूपमा मूल्याङ्कन गरी ऋण रकम अनुसार नपुग देखिन्छ भने ऋण तिराउन वा धितो थप गर्न लगाउन वा कानुनी प्रक्रिया अगाडि बढाउन सुझाव दिइन्छ। 14. आफ्नो सेवा क्षेत्रभित्रका शिक्षा प्रवृत्ति, ऊर्जा र उत्साहले भरिपूर्ण उच्च बौद्धिक स्तरका व्यक्तिहरूलाई संस्थामा आकर्षित गराउने र टिकाई राख्ने योजना बनाई अघि बढ्न सुझाव दिइन्छ। 15. सेयर सदस्यहरूलाई उद्यमी बन्ने वातावरण सिर्जना गर्नको लागि उद्यमशीलता सम्बन्धी तालिम र सकारात्मक उत्प्रेरणात्मक कार्यक्रम गर्न सुझाव दिइन्छ। 16. वर्तमान परिप्रेक्ष्यमा संस्थामा पर्न सक्ने चुनौतीको बीचबाट सम्भावनाको खोजी गरी अवसरको सिर्जना गर्ने रणनीति तय गर्न सुझाव दिइन्छ। 17. संस्थामा तरलता वृद्धि हुँदै गएकोले सोको व्यवस्थापनको लागि विशेष योजना बनाई निर्माण गर्न सुझाव दिइन्छ। 18. संस्थाले सङ्घहरू र सहकारी बैङ्कमा गरेको लगानीबाट प्रतिफल नदेखिएकोले सोको व्यवस्थापनको लागि सुझाव दिइन्छ। 19. संस्थामा रहेको निक्षेप रकमलाई अन्य सङ्घ संस्था तथा बैङ्कहरूमा अल्पकालीन तथा दीर्घकालीन रूपमा राख्नु पूर्व सम्बन्धित सङ्घ संस्था तथा बैङ्कहरूको संस्थागत सुशासन र वित्तीय स्थायित्वमा ध्यान दिएर मात्र राख्न सुझाव दिइन्छ। 20. सेयर सदस्य र संस्थाको हितलाई सर्वोपरि ध्यानमा राखी सेयर सदस्यहरूलाई लगानी गर्ने ऋणको बिमा कार्यक्रमलाई अनिवार्य गर्दै लैजानुपर्ने सुझाव दिइन्छ। 21. सम्पत्ति शुद्धिकरण निवारण ऐन नियमावली निर्देशन र संस्थाको कार्यविधिलाई प्रभावकारी कार्यान्वयनको लागि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सफ्टवेयर राखी प्रभावकारी कार्य गर्न सुझाव दिइन्छ। 22. बचत तथा ऋण सहकारी संस्थाको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको ऋण लगानीसँग सम्बन्धित कागजातहरू हुन्। ती भौतिक कागजातहरूको विशेष सुरक्षाको साथै ऋण व्यवस्थापन सफ्टवेयर राखी संस्थालाई थप सुरक्षित बनाउनको लागि सुझाव दिइन्छ। 23. संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, संरक्षक, सल्लाहकार, विभिन्न उपसमितिहरूले पनि डिजिटल कारोबार गर्न र सेयर सदस्यलाई समेत प्रयोग गर्न उत्प्रेरित गर्न सक्ने क्षमता विकास गर्न सुझाव दिइन्छ। 24. ऋण सुरक्षण कोष र पुँजी पर्याप्तता अनुपातको बारेमा सेयर सदस्यहरूलाई बुझाउने कार्य गर्न तथा नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय सहकारी नियमन प्राधिकरणको निर्देशन बमोजिम पूरा गर्दै जान सुझाव दिइन्छ। आदरणीय सेयर सदस्यज्यूहरू, हामीलाई प्रदान गर्नुभएको जिम्मेवारी भित्र रहेर संस्था सञ्चालनका मूल्य, मान्यता र आदर्शलाई आत्मसात गरी प्रचलित अभ्यास मौजुदा नीति नियम र सहकारीका आधारभूत सिद्धान्त र मूल्य मान्यताको आधारमा हामीले आर्जन गरेको ज्ञान, सिप र विवेकको उच्चतम प्रयोग गरी आन्तरिक लेखा परीक्षण, संस्थाका अन्य क्रियाकलापहरूको बारेमा अध्ययन तथा निरीक्षण एवं सम्बद्ध पक्षहरूको छलफल तथा अन्तर्क्रियाका आधारमा संस्थामा संलग्न पदाधिकारी एवं कर्मचारीहरूबाट कहीँ कतै संस्था तथा सदस्यको हित प्रतिकूल कुन हुने गरी कार्य नगरेको कुरा यस सम्मानित साधारण सभा मार्फत आदरणीय सेयर सदस्यज्यूहरूमा जानकारी गराउन चाहन्छौँ। यस संस्थालाई यो अवस्थासम्म ल्याउनका लागि मेहनतका साथ काम गर्नुहुने सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, रचनात्मक र सकारात्मक सुझाव प्रदान गर्नुहुने सेयर सदस्यज्यूहरू, सेवा केन्द्र सञ्चालन उपसमितिका पदाधिकारीज्यूहरू, संस्थामा अहोरात्र खटेर उच्च मनोबलका साथ सेवारत प्रमुख कार्यकारी अधिकृत एवं व्यवस्थापन टिम र संस्थाको शुभचिन्तक महानुभावहरू एवं सम्बन्ध सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। लेखा सुपरिवेक्षण समितिलाई निरीक्षण तथा सुपरिवेक्षण कार्यमा सक्रिय सहयोग पुर्याउने लेखा प्रमुख लगायत संस्थाका सम्पूर्ण कर्मचारीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै संस्था सञ्चालन गरेको वित्तीय तथा गैर वित्तीय सेवाहरूले सदस्य महानुभावहरूलाई आर्थिक अत्यधिक लाभ र सन्तुष्टि प्रदान गर्न सकोस् भन्ने कामना गर्दछौँ। लेखा सुपरिवेक्षण समितिका तर्फबाट दिएको सुझावहरूलाई गम्भीरतापूर्वक लिई कार्यान्वयन गर्ने सञ्चालक समितिप्रति हार्दिक आभार प्रकट गर्दै यो प्रतिवेदनमाथि गहन अध्ययन गरी सुझावसहित अनुमोदनका लागि यस सम्मानित साधारण सभामा पेश गर्दछौँ। अन्तमा यस गरिमामय साधारण सभा अन्तर्गतको कार्यक्रममा उपस्थित सेयर सदस्यहरू, सञ्चालक समितिहरू, संरक्षकज्यूहरू, सञ्चालक सल्लाहकारज्यूहरू, उपसमितिका साथीहरू, संस्थालाई सुव्यवस्थित रूपमा अगाडि बढाउने कर्मचारी साथीहरू, संस्थाका शुभचिन्तक साथीहरू, युट्युब र फेसबुकको माध्यमबाट हामीलाई सुनिरहनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण सेयर सदस्यहरूमा 2082 सालको विजया दशमी, शुभ दीपावली र छठ पर्वको साथै अन्य चाड पर्वको पावन अवसरमा सम्पूर्ण सेयर सदस्य, बाल बचतकर्ता एवं शुभेच्छुक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। जय सहकारी, जय मिलिजुली कालिन्चोक।